र पहिलो मानव मनुका सन्तति, पहिला पत्रकार थिए मनु र पहिलो लेखन उहाँको हामीहरूले पाउँछौँ। त्यो लेख्दा उहाँले धर्मका 10वटा लक्षण लेख्नुभयो र मनुस्मृति लेख्नु भएको छ र त्यही लेख्ने परम्परामा यहाँहरू हुनुहुन्छ आज पनि। यस अर्थले यहाँहरू राष्ट्रकै चौथो अङ्ग र कुनै पनि मुलुकका सन्देश संवाहक बनेका मिडियाकर्मी पत्रकारहरू नै हुन्छन्। त्यो देशलाई कतातिर लिएर जाने, कुन बाटो देखाउने, चक्षुषा समीक्षा महे, बडे बडे धार्मिक नेतादेखि लिएर राजनेताहरूलाई सही बाटो र आँखा देखाउने भनेको पत्रकारहरू नै हुन्। त्यसो हुनाले यहाँहरूलाई म विशेष धर्मगुरु व्यासाचार्य भएको हैसियतले सम्मान व्यक्त गर्न चाहन्छु। र खास गरिकन हाम्रो आचार्य परम्परा, गुरु परम्परा खोज्दै जाँदाखेरि हामीहरू शङ्कराचार्यमा पुग्छौँ। कुन अर्थमा शङ्कराचार्यमै पुग्छौँ त भन्ने कुरो यहाँ आउन सक्छ। आजभन्दा 2500 वर्ष अगाडि वास्तवमा त्यति बेला प्रकाशनको समय पनि थिएन, श्रुति परम्परा पनि थिएन होला र प्राय धर्म लोप हुने अवस्थामा साक्षात् भगवान शिव नै शङ्कराचार्यका रूपमा अवतरित हुनुभएको यी कुराहरू धर्मशास्त्रहरूमा उल्लेख छ। र उहाँकै परम्परा शङ्कराचार्य एउटा संस्थागत रूपमा परम्परा चल्दै आयो र त्यति बेला 2550 वर्ष अगाडि आदि भगवान शङ्कराचार्यले खास गरिकन चारवटा पीठ थापना गर्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चारवटा वेद। चार वेदमा पूर्वमा चाहिँ ऋग्वेदलाई मानिन्छ। हामी पूजा लाउँदा पनि पूर्वे ऋग्वेदाय नमः भनेर पूजा गर्छौँ। अहिले हामीले शङ्कराचार्य गोवर्धन मठामनाय पूर्व पुरै समुद्री किनारमा जहाँ जगन्नाथ धाम छ त्यहाँको पुरीको शङ्कराचार्य पूर्वको आउँदै हुनुहुन्छ। दक्षिणमा शृङ्गेरी मठ छ, त्यो यजुर्वेदसँग सम्बन्धित हो। उत्तरमा ज्योतिर्मठ भनेर हामी बद्री केदार जाँदाखेरि ज्योतिर्मठ बाटैमा पर्छ अलिकति तलतिर, त्यहाँका शङ्कराचार्य यहाँ नेपाल पटक पटक आउनुभएको र यहाँहरू सबैले व्यापक स्वागत गर्नुभएको हामी सबैलाई थाहा छ। उत्तरको हो त्यो। पश्चिममा द्वारकापुरी भन्छौँ, द्वारकामा भएको जुन पीठ हो त्यसलाई शारदा पीठ भनिन्छ, पश्चिमको सामवेदसँग सम्बन्धित छ। अब अहिले आउने शङ्कराचार्यजीका केही विशेषताहरूको बारेमा मैले जानकारी गराउन आँटेँ यहाँहरू समक्ष। त्यसो हुनाले नि म उभिएर बोलेको, आदरणीय संयोजकजी अलिक तागत लगाउनु भन्ने भयो बुढो मान्छे है। र जगतगुरु श्री शङ्कराचार्यजीको विशेषताको बारेमा म निवेदन गरौँ। र ज्ञान र विज्ञान दुईटा कुरा हुन्छ। अध्यात्मले के गर्छ भने एउटा ठुलो महल तयार गरेको हुन्छ, त्यहाँभित्र सुख शान्ति र आनन्द चाहिँ अध्यात्मले दिन्छ। भौतिकताले 84 व्यञ्जन टेबलमा ल्याएर राखिदिन्छ, भोग चाहिँ अध्यात्मले लगाउँछ। भौतिकताले विश्व दर्शन गराउन सक्छ, हेर्नुहोस्, अध्यात्मले ईश्वर दर्शन, आत्मदर्शन गराउँछ। भौतिकताले नारा लगाउन सिकाउँछ भने अध्यात्मले देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर कर्पूर गौरव करुणावतार प्रार्थना गर्न सिकाउँछ। हेर्नुहोस्, भौतिकताले आफू सम्मानित हुन सिकाउँछ भने अध्यात्मले अर्कालाई सम्मान गर्न सिकाउँछ। र भौतिक पक्ष यो शरीर हो भने शरीरलाई चलाउने चेतन पावर चाहिँ अध्यात्म पक्ष हो। त्यसैले गीतामा अध्यात्म विद्या विद्यानाम भनेर व्याख्या गरिएको छ। र अहिले आउने शङ्कराचार्यजी साह्रै ठुलो वैज्ञानिक हुनुहुन्छ। एउटा त कौटिल्यको अर्थशास्त्र भन्छौँ हामी, जसले गणितको आविष्कार गरे, पाणिनीले ग्रामरको आविष्कार गरे। यो खास चौथो चन्द्रगुप्त मौर्यको पालाभन्दा अगाडिको कुरा हो। र उहाँ चाहिँ वैदिक वेद गणितको विशेषज्ञ हुनुहुन्छ। र नासाले एकपटक उहाँसँग आएर परामर्श लियो र सानो जुन समस्या थियो त्यो उहाँले सल्भ गरेर पठाइदिनु भयो। अब गणितको साह्रै विशेषज्ञ भएको हुनाले विश्व बैङ्कबाट एकजना महिला हुनुहुँदो रहेछ त्यति बेला त्यहाँको चाहिँ डाइरेक्टर, उहाँ शङ्कराचार्यजीलाई पुरीमा भेट्न आउनुभयो र एक घन्टा उहाँसँग कुराकानी भयो। कुराकानी भएपछि उहाँले त्यो वैदिक गणितको आधारमा त्यो समस्या सल्भ गरिदिनु भयो। र भरे उहाँ आँखाभरि टप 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 आँसु पारेर हो, यस्ता पनि मान्छे हुँदा रहेछन्। अब कपडा सामान्य लगभग 100 रुपियाँको एउटा यसो कपडा ल्याएर यहाँ बाँध्नु भएको छ। र असाध्यै मूर्धन्य विद्वान यहाँ आदरणीय हाम्रो संयोजकजीले पनि लेख्नु भएको छ 200 कृति भनेर। यी चाहिँ प्रकाशित कृतिहरू हुन्, अप्रकाशित कृतिहरू पनि छन्। अङ्ग्रेजी, संस्कृत र हिन्दी भाषामा लेखिएका उहाँका लगभग 300-400 जति कृतिहरू प्रकाशित चाहिँ यहाँ उल्लेख गरिएको छ, अरू अप्रकाशित हस्तलिखित। त आदरणीय महानुभावहरू, अर्को एउटा विशेषता के छ भने सनातन धर्मको उहाँ साह्रै ठुलो धुरी भएको हुनाले भारत सरकारले पनि उहाँलाई सर्वोपरि मान्यता दिन्छ, अद्वितीय विद्वान भएको हुनाले। र यहाँ झापामा चाहिँ उहाँ पहिलो पटक हाम्रो पूर्वाञ्चलमा आउँदै हुनुहुन्छ। र उहाँको जन्म पनि फेरि हाम्रो लगभग मिथिलामै भएको रहेछ। हजुर, मिथिलामा जन्म भएको हुनाले कमसेकम म अब अलि रुग्ण पनि हुनुहुन्छ उहाँ, र जनकपुरको दर्शन पनि गर्छु। एउटा जनकपुरमा सम्मेलन होस् भनेर उहाँ 9 तारिक जनकपुर आउनुभएको थियो र म यो पुरै यात्रामा सहभागी छु। एउटा नेपाल सन्त समाजको महासचिव भएको हैसियतले र एउटा शङ्कराचार्यजीहरूबाटै व्यासाचार्य पद दिएको हुनाले हिजो आज कतिपय पदहरू यस्ता हुन थाले, कुन सही हो कुन विषय हो। 7जनाले एउटा पद दिएपछि घोषणा भइगयो, अनन्त श्री विभूषित के हो, जगतगुरु शङ्कराचार्य भन्ने कुरा के हो, त्यो कसले दिन्छ? वास्तवमा धार्मिक क्षेत्रको कुरा मैले गरिराखेको छु, अहिले जथाभावी हुन थाल्यो। त्यसो हुनाले कोही के भास्कर भन्छन्, कोही के भास्कर भन्छन्, जे होस् आफ्नो ठाउँमा त्यो पनि ठिकै छ। र उहाँ आधिकारिक जगतगुरु शङ्कराचार्य, अद्वितीय भारी विद्वान र एउटा लेखक साहित्यकार हाम्रो क्षेत्रमा आउनु भनेको हाम्रा लागि गौरवको कुरा हो। अब हाम्रो क्षेत्रमा यसबारे संयोग कसरी मिल्यो त भन्दा उहाँको यो ऋणको अवस्था चाहिँ अलिकति त्यति राम्रो छैन पछाडिपट्टि, र डाक्टरहरूले उहाँलाई एक दिनमा 40 देखि 50 किलोमिटर मात्रै हिँडाउने सल्लाह दिएका छन्। उहाँको सचिव साथमै हुनुहुन्छ निर्विकल्पानन्द स्वामीजी र अरू पनि 14-15 जनाको उहाँहरूको टिम छ। र उहाँका पूजा सामग्री, पुस्तकहरू, आवश्यक सामान चाहिँ सानो खालको ट्रकमा, मिडिया साइजको ट्रकमा एक ट्रक सामान हुन्छ र 3-4वटा जति गाडीहरू हामीहरूले ठाउँ ठाउँमा व्यवस्था गर्दै उहाँहरूलाई ल्याइराखेका छौँ। अब प्लेनमा नचढ्ने, जनकपुरबाट कसरी यो काँकरभिट्टाको बाटो उहाँ कलकत्ता बङ्गाल हुँदै निस्किनुहुन्छ पूर्व परेको हुनाले। र हामीहरूले ठाउँ ठाउँमा उहाँ अब आउने भनिसकेपछि यति भव्य कार्यक्रम भए, जनकपुरबाट हिँडेपछि लाहानमा भयो, लाहानबाट राजविराजमा भयो, राजविराजबाट अनि इनरुवाको कार्यक्रम विशाल ठुलो धरान भयो, धरानबाट विराटनगर, विराटनगरबाटै म आज आउँदैछु, विराटनगरबाट आज उहाँ उर्लाबारीमा आउनुहुन्छ। र विराटनगरले पनि यति ठुलो सजाएको छ, अतिथि सदन रहेछ, म त भित्र पसेको थिएन, र व्यापक मात्रामा तयारी गरेका छन्। र त्यहाँ सबभन्दा अगाडि प्रचार प्रसारमा आदरणीय पत्रकारजीहरू नै आउनुभएको छ र सबै तहका राजनीतिक कर्मी, सामाजिक, धार्मिक क्षेत्रमा काम गर्ने, किन एउटा सम्मानित अन्तर्राष्ट्रिय लेभलकै एउटा अद्वितीय विद्वान व्यक्ति नेपालमा आउनु सबैका लागि गौरव हो र उहाँलाई पटक पटक ल्याउन पनि सकिँदैन। परारको साल एकपल्ट टुँडी खेलमा उहाँको ठुलो सम्मान भएको मलाई याद छ र यसपटक अब पहिलोपटक पूर्वाञ्चलमा आउँदै हुनुहुन्छ। मैले यिनै कुराहरू जानकारी गराएँ र आउँदाखेरि उर्लाबारीबाट साङ्गवेद विद्यालय विवेक आश्रममा आउनुहुन्छ। हामीहरूले स्वर्ण महोत्सव माघमा चारपाने संस्कृत विद्यालयको मनाउन सकेनौँ कोभिडको कारणले। हाम्रो वैशाखको 18 गतेदेखि 26 गतेसम्म विवेक आश्रम साङ्गवेद विद्यालयको स्वर्ण महोत्सव छ र हामीहरूले त्यो कुरो पनि मैले जानकारी गराएँ। एउटा ठुलो हामीहरूले स्मारिका निकाल्दैछौँ, सयौँ विद्वानहरूका त्यसमा लेख छन् र पहिले नै उहाँसँग हामीले सम्पर्क गरेर त्यसमा शुभकामना त्यो स्मारिकामा एउटा स्मारिका मात्रै नभएर एउटा ठुलो साहित्यिक क्षेत्रका लागि पनि काम दिने एउटा ग्रन्थ निस्किँदैछ। र साङ्गवेद विद्यालय श्री विवेक आश्रम यहाँहरूले हुर्काएको एउटा संस्था र त्यसैको सेरोफेरोमा 22-24वटा गुरुकुलहरू नेपालमा चलेका छन्। तिनीहरूको अवस्था स्थिति पनि उहाँले बुझ्ने, अध्ययन गर्ने इच्छा राख्नु भएको छ र चारपानेमा लगभग 5 बजे आइपुग्नुहुन्छ साङ्गवेद विद्यालय विवेक आश्रममा। त्यहाँ उहाँले सभालाई सम्बोधन गर्नुहुन्छ, छोटो सम्बोधन।
र अर्को एउटा के छ भने उहाँ तलामा पनि नचढ्ने, अस्वस्थ भएको हुनाले शौचालयको लागि हरेक ठाउँमा हामीहरूलाई बडा समस्या भयो। उहाँलाई कमर चाहिने, अनि कमरमा पनि अब उठ्दाखेरि त हातको सपोर्ट एउटा त्यस्तो भित्तामा लगाउनु पर्ने। प्रवचन त असाध्यै तगडो छ, उमेर पनि अब 70-72 वर्षको मात्र हो, तर अलिकति शरीर रुग्ण भएको हुनाले, ऋणको समस्या भएकोले गाडीमा ल्याउँदाखेरि पनि सुताएर ल्याउनु पर्ने। अब सुत्न मिल्ने खालको त्यो हिजो आज इन्डिका गाडी के के गाडीहरू निस्किएका छन्, त्यसमा त्यो डल्लभहरू राखेर उहाँलाई हामीले सुतारै ल्याउनु पर्ने हुन्छ। जर्किङ भएको ठाउँमा पनि ड्राइभरले त्यही किसिमले गाडी चलाउने गरेका छन्। र त्यसरी हामी चाडपानीमा छोटो कार्यक्रम राख्छौँ, लामो कार्यक्रम राख्दैनौँ। अब यहाँ आइपुग्दाखेरि मोटामोटी 6 बज्छ होला झन्डै जस्तो मलाई लाग्छ, यो अनुमानित समय हो। र आएर त्यस दिन केही कार्यक्रम हुँदैन। उहाँलाई हामीहरू पङ्क्तिबद्ध रूपमा स्वागत गर्छौँ। स्वागत गरिसकेपछि एकैछिन उहाँलाई एउटा केही आसनमा राख्ने र सबैले दर्शन गर्नुहुन्छ। र त्यस दिन साह्रै ठुलो उपस्थिति सम्भव नहोला पनि, किन कार्यक्रम केही नभएको हुनाले केवल दर्शन र उहाँलाई स्वागत गर्छौँ। 11 बजेसम्म उहाँको पूजा चल्छ निरन्तर रूपमा। त्यति बेला कुनै भेटघाट हुँदैन। कतिपयको इच्छा के हुँदो रहेछ भने शङ्कराचार्य आइहाल्नु हो, म भित्र गएर दर्शन गरिहालौँ, दुईवटा कुरा गरिहालौँ, त्यस्तो पनि हुन्छ नि मान्छेमा, त्यो श्रद्धा बढी भएर त्यस्तो भएको। र हाम्रो खास गरिकन भोलिपल्ट पनि 11 बजे मात्रै उहाँ बाहिर निस्किनुहुन्छ। बाहिर निस्किएपछि सिधै सभामा जानुहुन्छ। उहाँको छोटो परिचय, उहाँसँग आउनुहुने पिसी झाले उहाँको छोटो परिचय दिनुहुन्छ। र हाम्रो खास गरिकन समितिको तर्फबाट उहाँमा एउटा सम्मान पत्र भए पनि हो, नभए दुई शब्द राखिसकेपछि उहाँबाट सम्बोधन हुन्छ, उहाँले आशीर्वचन दिनुहुन्छ। र एउटा राम्रो पक्ष चाहिँ उहाँले के गर्नुभएको छ भने कुनै पनि ज्ञान विज्ञानको बारेमा यदि जिज्ञासा भयो भने ल सबैले सोध्नुहोस् भन्नुहुन्छ र माइक दिएपछि हामी सबैले सोध्न पाउँछौँ। अब त्यति ठुलो विद्वान व्यक्ति शङ्कराचार्यलाई सोद्धाखेरि के कुरा सोध्नुपर्ने हो त्यो स्वयं प्रश्नकर्तालाई नै आफै थाहा भइहाल्छ, कस्तो कुरा उहाँलाई राख्ने, हामीहरूलाई मुलुकको लागि के कुराको आवश्यकता छ, यानि मार्गदर्शन नभएखेरि हामीहरूले विद्वान व्यक्तिबाट एउटा संसारले आस्था केन्द्रित गरेको शङ्कराचार्यजी जस्तो व्यक्तिबाट हामीहरूले खास गरिकन राजनीतिक क्षेत्रको विषयवस्तुदेखि बाहेक आध्यात्मिक धार्मिक क्षेत्रमा के गर्दा हाम्रो कल्याण हुन्छ, हामीहरूले सङ्गठन कसरी बलियो बनाउन सक्छौँ र बढीभन्दा बढी धार्मिक जागरण कसरी ल्याउन सक्छौँ। र कतिपय त के हुँदो रहेछ भने दुई चार ठाउँमा मैले अनुभव गरेँ, खुद उहाँहरूले मलाई पनि भन्नुभयो, मलाई त यो धर्मको बारेमा थाहै थिएन, शङ्कराचार्यलाई देखेपछि नि ममा त सारा परिवर्तन आयो भने एकजनाले। प्रवचन सुन्नुभयो कि भएन भनेपछि म त एकदम लास्टमा आइपुगेँ लानमा, म अब यस पछाडि इनरुवा र विराटनगरसम्मका प्रवचन पनि सुन्छु भन्नुभयो उहाँले। भनेपछि त्यो दर्शनले हेराइले पनि मान्छेमा त्यस्तो प्रभाव पार्दो रहेछ। र अनि प्रवचनबाट त अब ज्ञान हुने कुरा छँदैछ। यिनै कुराहरू मैले यहाँहरू समक्ष जानकारी गराएँ र यहाँहरूले जुन गरिमामय उपस्थिति जनाइदिनु भयो यसका लागि म एउटा धर्माचार्य भएको हैसियतले, एउटा कार्यकर्ता भएको हैसियतले यहाँहरू समक्ष खुसियाली व्यक्त गर्न चाहन्छु। र अर्को कुरा यो चाहिँ मेरो अलिकति पर्सनल कुरा पनि राखौँ जस्तो छ आदरणीय संयोजकज्यू। हाम्रो एउटा संस्था छ वर्ल्ड हिन्दू फेडरेसन। मैले वर्ल्ड रिलिजन पार्लियामेन्ट सिकागो, त्यहाँबाट पनि म भाइस प्रेसिडेन्ट रहेँ। र मैले विद्यार्थी जीवनदेखि यता अब राजनीतिको सदस्य लिएकै छैन भन्दा अर्कालालजीले मन पराउनु हुन्न होला सायद, र त्यस्तो खालको मान्छे, किन हामी धर्माचार्यहरू सबैको साझा सबैले उत्तिकै माया गर्नुहुन्छ। र मैले वर्ल्ड हिन्दू फेडरेसन खास राजा वीरेन्द्र स्वर्गवासी राजाले उद्घाटन वीरगन्जमा गरे, त्यति बेलादेखि म निरन्तर रहेँ। र हामीले त्यति बेला world Hindu federation 65 countries branch 65वटा देशमा हाम्रा शाखा थिए। घट्दै घट्दै 45 देशमा चाहिँ हामी अफ्रिकामा, डर्बन साउथ अफ्रिकामा त्यति बेला भर्खर स्वतन्त्रता भएको थियो, 1992 को कुरो म गरिराखेको छु। नेपालमा मनमोहन अधिकारीजी 9 गुणे कार्यकालको प्रधानमन्त्री हुनुभएको थियो। त्यति बेला अफ्रिका हामीहरू गयौँ।
अफ्रिका जाँदाखेरि अब म त त्यहाँ 3 महिना बसेँ, त्यहाँको लामो इतिहासतिर म लाग्दिनँ। महामहिम मण्डेला हाम्रो कार्यक्रममा आउनुभयो, वर्ल्ड हिन्दू कन्फरेन्स हामीले गरायौँ। मेरो त्यहाँ कार्यपत्र थियो, यो नेटबाट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ मण्डेलाको सर्च गरेर। र त्यसमा मैले एउटा के राखेँ भने धर्म, religion and culture very very difference. धर्म भन्नलाई धर्मै भन्नुपर्छ र यसलाई हामी पारिभाषिक शब्द बनाएर लगौँ भन्ने कुरो मैले राखेको छु। जस्तै कोर्टलाई चाहिँ हामीहरूले अमेरिकामा पनि, नेपालमा पनि, इन्डियामा जहाँ गए पनि कोर्ट पारिभाषिक बनाइसके, अब सबले कोर्टै भन्छन् जहाँ गए पनि। त्यसै गरी धर्मलाई धर्म भनौँ, रिलिजन आउँछ जान्छ, संस्कृति आफ्नो आफ्नो एउटा समूहमा। अब हाम्रो त यो खास हिमालदेखि समुद्रसम्मको खानपान इत्यादि सबैले दाल भात रोटी सब्जी खाने एकै किसिमकै छ हिन्दू संस्कृति हाम्रो हो भन्ने धारबाट मैले व्याख्या गरेँ। र यसरी वर्ल्ड हिन्दू फेडरेसन खुम्चिँदै गइसकेपछि र नेपालमा खास गरिकन हुन त world very very problem conversion विश्वमै प्रब्लम छ, त्यसमा पनि नेपालमा र पिछडिएका मुलुकहरूमा आज कन्भर्सन धर्म परिवर्तनको ज्वाला भाट दन्किराखेको हामीले अनुभव गरेका छौँ आदरणीय पत्रकार मित्रहरू। र अब यसका लागि वर्ल्ड हिन्दू फेडरेसनलाई नै सक्रिय बनाउनुपर्छ भनेर नेपाल सन्त समाज नेपालका सम्पूर्ण धर्माचार्यजीहरू सहितको धर्मसभा बस्यो। मङ्सिरको 24, 25, 26 गते यसको चुनाव नेपालमा राखियो र महासभा बस्यो। र म चाहिँ फेरि अध्यक्ष कहिले मलाई नफार्ने, हुन पनि नचाहने। अब 30-40वटा मेची महाकाली संस्थामा एकै खेउबाट म यहाँहरूसँग पनि गाँसिएकै छु। र नेपाल सन्त समाजका पीठाधीशहरू डाक्टर चित घनानन्द अनि डाक्टर रामानन्दका प्रतिनिधिदेखि लिएर सबैले अब व्यासाचार्य किशोरले उम्मेदवारी दिनुपर्छ, कमसेकम हिन्दूको व्याख्या गर्ने मान्छे आउन सक्नु पर्यो, धर्मको व्याख्या गर्ने अरू मुलुकमा पनि यसका ब्रान्चहरू लिएर जानुपर्छ भन्ने कुरा आयो। र उहाँहरूले फारम ल्याएर मैले अध्यक्षमा सही गरेँ। हेर्नुहोस्, किन मैले यो यही जिल्लाको नागरिक भएकोले मैले आफ्ना मित्रहरू, सहयात्रीहरू, सहकर्मी हजुरहरू सबैलाई मैले जानकारी गराउनु जरुरी हुन्छ। र त्यस दिन के भयो भने चुनावका लागि उच्च न्यायालयमै काम गरेका न्यायाधीशहरू दुई चारजना हुनुहुन्थ्यो र सहमति हुन सकेन। सहमति हुन नसकेपछि केही चारजनाले उम्मेदवारी दिएकामा सबैको फिर्ता भयो, दुईजनाका बिचमा चुनाव हुने हुँदा म सहमतिकै पक्षमा थिएँ। र मैले के भने भने सकृत जलपन्थी आचार्यहरूले एकपल्ट बोलेपछि कुरो फेर्नै मिल्दैन, मेरो त उम्मेदवारी गयो, म अध्यक्ष हुने खालको सहमति लिएर आउनुहोस् भने मैले। हेर्नुहोस् मदन दाई, मदनलाई भनेपछि सबै अलमल्ल परे र हाम्रो त्यस दिन चुनाव हुन सकेन। 6:30 बज्यो। भरे किन हुन सकेन भनेर निर्वाचन समितिलाई सोद्धाखेरि मतपत्र नास्ति, मतपेटिका नास्ति, अलिअलि हल्ला पनि भयो त्यहाँ। र त्यसरी चुनाव स्थगन भएको छ। इन्टरनेसनल असारभित्रमा हामी महासभा गर्ने पक्षमा छौँ। र यसरी यो अवस्थामा वर्ल्ड हिन्दू फेडरेसनको पनि एउटा दुर्दशा हुनु, चुनावै हुन नसक्नु, विश्वकाबाट आएका केही दुई चार देशका प्रतिनिधिहरू पनि निराश भएर जानुभयो। एउटा त हामीले त्यो पनि तयार गर्नु छ। वर्ल्ड हिन्दू फेडरेसन एउटा त राष्ट्रिय समिति विश्व हिन्दू सङ्घले काम गरेको छ, तर इन्टरनेसनल यदि बन्यो भने हामीहरूले विश्वबाटै धेरै काम गर्न सक्छौँ भन्ने त्यो हाम्रो आशय हो। र यिनै मैले मेरा कुराहरू अलिकति विषय इतरका कुराहरू पनि आए, तर यी पनि आउनु यस अर्थमा जरुरी थियो, किन मैले आफ्ना गाउँमा आफ्ना इष्टमित्र साथीहरूका बिचमा यो सहित मिटिङ अन्त अरू जिल्लामा भएको भए यो कुरो मैले राख्ने थिइनँ होला, तर झापैमा आएर झापाका मान्छेले त सत्य कुरो राख्नुपर्छ, यो कुरा पनि मैले यहाँहरू समक्ष राखेँ। र अर्को कुरो, जति पनि पत्रकार मित्रहरू आउनुभएको छ, शङ्कराचार्यका यी सन्देशहरू यहाँहरूले समाज समक्ष यहाँहरूबाट सम्प्रेषण हुने नै छ। र अर्को कुरा मलाई त के रहन्छ भने, यसो मोटामोटी अब चिनजान भए पनि नि के हुन्छ अरे भने राम्रो कुरो चाहिँ बार बार दोहोऱ्याउनु अरे, नराम्रो काम कुरा गर्दै नगर्ने, कहिलेकाहीँ झुकिएर भयो भने पनि नदोहोऱ्याएपछि त्यसको दोष लाग्दैन भनिएको छ। त्यसो हुनाले कतिपय मित्रहरू यहाँ परिचित पनि हुनुहुन्छ, एकपल्ट सर र नाम हजुरबाटै सुरु गर्न पाउन्थ्यो जस्तो मलाई लागेको छ। अथवा आचार्य किशोर गौतम